धामी झाँक्री रङ्गी बिरङ्गी जामा, थरी थरीका माला जडित पगरी अनि तान्त्रिक विधि अनुसार बनाइएको ढ्याङ्ग्रो ठट्टाएर उफ्रने प्रकृतिका पुजारीहरू। यिनीहरू धर्म, जात र वर्णसँग कुनै सम्बन्ध राख्दैनन्। प्रकृतिको पूजा गर्छन् र भूत, प्रेत, पिशाच, सूर्य, तारा, ग्रह र उपग्रहबारे सजिलै व्याख्या गर्छन्। धामी झाँक्रीको सम्प्रदाय अनुसार बेग्ला बेग्लै वैदिक विधि हुन्छ। राई, तामाङ, शेर्पा, गुरुङ र मगरको झाँक्री विधा जगाउने तथा झारफुक गर्ने आफ्नै विधि छ। यो विधा कम्तीमा पनि 50,000 वर्ष पहिलेदेखि नै अस्तित्वमा आएको मानिन्छ। धामी झाँक्रीलाई विश्वका सबैभन्दा पुरानो वैज्ञानिक पनि भनिन्छ। आधुनिक चिकित्सा विज्ञान अस्तित्वमा आउनु अघि नै एक मुठी अक्षतामा जोखना हेरेर रोग, ग्रह, दशा पत्ता लगाएर तान्त्रिक विधि अनि जडीबुटी जन्य सामग्रीले उपचार गरिदिने झाँक्रीहरू प्रशस्तै भेटाइन्थ्यो र अहिले पनि यही विधाका अनुयायीहरू नेपालमा सयौं छन्। अहिले विश्वका अति समृद्धशाली राष्ट्रहरूमा समेत तान्त्रिक उपचार पद्धतिप्रतिको आकर्षण बढेर गएको छ। सम्पन्न देशका सम्पन्न समुदाय यसतर्फ आकर्षित हुँदै गएका छन्। तान्त्रिक विद्या कसरी प्राप्त हुन्छ त? अधिकांश धामीहरू भन्छन्, मलाई वन झाँक्रीले लग्यो र यो विद्या सिकाएर पठायो, अथवा मलाई राति राति देउता चढ्यो र अदृश्य शक्तिले तन्त्र मन्त्र सिकायो। त्यसैमा आधारित भएर यिनीहरू देशकाल र परिस्थिति अनुसार सिङ्गो मुलुकको बारेमा समेत भविष्यवाणी गर्ने गर्छन्, जसमा विश्वास गर्नेको संख्या पनि विज्ञान र प्रविधिको विकाससँगै बिस्तारै बढ्दै गएको छ। तान्त्रिक उपचार पद्धतिप्रति विश्वास राख्नेहरू दावी गर्छन्, मलाई औषधि विज्ञानले निको पार्न नसकेको रोग धामी झाँक्रीले निको बनाइदिएको छ, मलाई विश्वास छ। 2.5 दशक अघि काठमाडौँ नैका स्थित बानिया गाउँमा खुलेको विश्वको यो पहिलो धामी झाँक्री अनुसन्धान केन्द्रमा यस्ता पात्रहरू प्रशस्तै भेट्टाइन्छन्। यो हिमालयन धामी झाँक्री अनुसन्धान केन्द्रमा उपचार गराएर बसेका विदेशीको कुरा सुन्दा लाग्छ, हामीले यो अत्यन्तै मूल्यवान उपचार प्रणालीलाई आधुनिकताका नाममा अझै लुकाएर राखेका छौँ। झाँक्री मोहन राईको यो घर अहिले पश्चिमेली मुलुकका सयौं विद्यार्थीका लागि झाँक्री विद्या सिक्ने मन्दिर जस्तै भएको छ।
Into the
यो घरमा नेपाली भन्दा धेरै विदेशीहरू पढ्न आउँछन्।
checking
औषधि र प्रविधिको अध्ययनमा लाखौं डलर खर्चेकाहरू कुखुराको एउटा अन्डा र 4 गेडा अक्षता अनि तान्त्रिक ज्ञानमा विश्वास गर्छन्।
exactly.
उनीहरूलाई विश्वास जागेको छ, विश्वविख्यात चिकित्सकले गर्न नसकेको उपचार यहाँ सम्भव हुन्छ।
In Kuladeva we have a song in Kuladeva, you know. And here, down here, you can see the Slangi lower one. You know?
आफ्नो रोगको उपचार कतै पनि सम्भव नभएपछि सपरिवार सात समुद्र पारीबाट नेपाल आएर उपचार गराउनेहरू पनि यहाँ थुप्रै भेट्टाइन्छ।
अनि औषधि विज्ञान, सूचना प्रविधि तथा ग्रह र नक्षत्रको अध्ययन गरिरहेकाहरू धामी झाँक्री विद्याबारे अनुसन्धान गर्न यहाँ आउन थालेका छन्। झाँक्री राईको अनुभव छ।
अब साँच्चै भन्नुपर्दाखेरि के हुन्छ भने मेरै इन्स्टिच्युटमा 12-13 वर्षदेखि धेरै राम्रो राम्रो मान्छेहरू आउन थालेछन्। किनभने मेरो सालौँ पछि विदेशमा गएर मेरो भन्नु र मेरो काम गर्नुले गर्दाखेरि कतिपय मेडिकल डक्टरहरू आए। हिजो अस्ति पनि एउटा मेडिकल डक्टर आएर गए। म्युनिकको एउटा चाहिँ त्यहाँको चाहिँ डाइरेक्टर हो, त्यहाँको बेभेरियाको मेडिकल चिफ हो, ऊ पनि यहाँ आएर 2 हप्ता सिकेर गयो। अब उनीहरूलाई यति साह्रो क्युरियोसिटी छ कि यो ट्रेडिसनल हिलिङले के गर्छ भन्ने कुरो उनीहरू चाहिँ गरिरहेछ। यहाँ साइन्टिस्टहरू आउँछ, एन्थ्रोपोलोजिस्टहरू आउँछ, बेस धेरै चाहिँ त्यहाँ एन्थ्रोपोलोजी र डक्टर, मेडिकल डक्टरहरू नै आउँछ। यिनीहरूलाई चाहिँ के भन्नु चाहिँ यिनीहरूलाई कम्बाइन गर्नु चाहिरहेछ। यो ट्रेडिसनल हिलिङ र त्यो वेस्टर्न मेडिसिनलाई यिनीहरूलाई कम्बाइन गर्नु चाहिरहेछ। किनभने यिनीहरूले पनि थाहा पाइसक्यो कि कतिपय बिरामी, कतिपय ऊहरूलाई चाहिँ नि उनीहरूको दबाई पानीले काम गरेको छैन, ट्रेडिसनल हिलिङकै ऊ हुन्छ। जस्तै भनौँ न सातोको बारेमा, सातो कहाँ गयो, यिनीहरूले मिसिन बनाउनु सकेको छैन, सातो खोज्ने हेर्नुहोस्, बुझ्नु भएन? एक्सरे गर्ने तपाईँको भित्र आन्द्राभुँडी सब देखाइदिन्छ, तर सातो कहाँ गयो, चक्र केमा कसरी हानि भयो, अब एलिमेन्ट सिस्टम कसरी के भयो, शिर ढल्यो भने कता ढल्यो, तलतिर ढल्यो कि माथितिर ढल्यो, कतातिर ढल्यो, दायाँ बायाँ कता ढल्यो, शिर ढल्ने भन्ने कुरो हाम्रो नेपालीहरूलाई पनि राम्रो थाहा छैन। मेरो शिर ढल्यो भन्छ, कसरी ढल्यो शिर, कति बेला ढल्छ, अनि ढलेपछि के गर्नुपर्छ भन्ने त्यो नै थाहा छैन। भनेपछि मेरोमा धेरै चाहिँ डक्टरहरू आउँछ। मैले यो पहिला महेन्द्र नेपाल टिचिङ हस्पिटलको डाइरेक्टर हुँदाखेरि म त्यहाँ काम गर्थेँ। म त्यहाँ टिचिङ अस्पतालमा मैले काम गरेँ र मैले उसमा यो नर्विकमा पनि मैले एकचोटि गएर उपचारहरू गरेँ धामी झाँक्री यो पार्वती राईले मैले गर्दाखेरि। त्यस कारणले गर्दाखेरि बाहिरको डक्टरहरूलाई धेरै चासो छ यहाँको डक्टरहरूलाई भन्दा, हाम्रो यहाँको जेनरल मान्छेहरूलाई भन्दा धेरै चासो चाहिँ नि बाहिरको मान्छेलाई चासो छ, बुझ्नु भएन? अब यहाँ हेर्नुहोस् न, यहाँ पनि डक्टरहरू छ, अहिलेको यो ग्रुपमा पनि डक्टर छ दुई दुईजना, नर्सहरू छ, एन्थ्रोपोलोजिस्टहरू छ। अब यिनीहरू चाहिँ त्यत्रो त्यत्रो विद्वान भएर म जस्तै एउटा धामी जाबकोमा किन आएर चाहिँ मरिहाल्नु पर्ने, उनीहरूलाई थाहा छ नि त। उनीहरूलाई थाहा पाइसक्यो महत्त्व के छ भन्ने कुरो, यो कुन पद्धति हो, यसले के चाहिँ गर्छ भन्ने कुरो सबै उनीहरूलाई थाहा छ। आमा हाम्रो नेपाली चाहिँ एउटाले अर्कोलाई खुट्टा तान्ने, खिच्रो काट्ने, आरिस गर्ने, रिस गर्ने, पताउँदै पताउँदैन। अब उहाँहरू के छ भने बटन दबाइदिएपछि टेलिभिजनमा सबै देखिहाल्छ कि रे, सबै उनीहरूलाई त्यही मात्रै थाहा छ। घरमा बसेको त ल म त जति लाख तिरेर भए पनि म त अमेरिकै जानुपर्ने, जर्मनी नै जानुपर्ने, लन्डन नै जानुपर्ने, आफ्नो देशमा भइरहेको चिजलाई सदुपयोग गर्नु नसकेर। अब हेर्नुहोस् यहाँ हाम्रो यो धामी झाँक्रीले चाहिँ राम्रोसँग संलग्न गर्ने भने धामी झाँक्रीले के चाहिँ गर्नु सक्दैन, के चाहिँ दबाई बनाउनु सक्दैन। म ठोकुवा दिएर भन्छु, यो संसारमा सर्वप्रथम दबाई जडीबुटी कसले आविष्कार गरेको छ, कसले भेटे त, खानेकुरा कसले भेटे त भन्नुहुन्छ भने धामी झाँक्रीले नै भेटेको।
पत्याउन मुस्किल पर्छ। 2 दशक अघि खाम्पा मगरको संस्कृतिबारे अनुसन्धान गर्न नेपाल आएका जर्मनीका स्नायुरोग विशेषज्ञ डाक्टर आन्द्रियास राइमान्स यही केन्द्रमा आएर अनुसन्धान गर्दा गर्दै ढ्याङ्ग्रो बजाएर तान्त्रिक विधि अनुसार उपचार गर्ने झाँक्री भएर फर्किएका छन्। 15 वर्ष लगाएर तान्त्रिक विद्या अध्ययन गरेपछि डाक्टर आन्द्रियासले नेपालका अधिकांश राई, लिम्बू र मगरको बाहुल्यता भएको गाउँ पनि घुमेका थिए अनि अन्तत डाक्टर आन्द्रियास पोख्त धामी भएर जर्मनी फर्किएका छन्। अहिले उनको घरमा पश्चिमा देशका बिरामीको लाइन लाग्छ। उनी अस्पताल छाडेर कुखुराको अन्डा अनि चार गेडा अक्षतामा जोखाना हेर्ने भएका छन्। त्यसपछि डाक्टर आन्द्रियासको गुरु खोज्दै विदेशीहरू नेपाल आएका छन् र झाँक्री विद्या सिकेर गएका छन्। पोख्त तान्त्रिक अथवा झाँक्रीले प्रकृति, जल, आकाश, भूत, प्रेत, मसानलाई बाँधेर उपचार गर्दा जस्तोसुकै गम्भीर रोग समेत निको हुने विश्वास छ। विश्वमा औषधि विज्ञान सुरु हुनुअघि झारफुक विद्या नै प्रचलनमा थियो। झाँक्री विद्यालाई नै अनुसन्धान विद्या मानिन्थ्यो र यसैका आधारमा जडीबुटीजन्य उपचार पद्धति अस्तित्वमा आएको थियो। बोक्सी, भूत, प्रेत, मसान, विगत, वर्तमान तथा भविष्य सबै कुरामा विश्वास गर्नेहरू ढ्याङ्ग्रो ठट्टाएर उपचार गराउन जान्थे। यस्तो उपचार पद्धतिमा पूजा हुने वन झाँक्रीलाई आत्मा शुद्धि, आत्मा ज्ञान, आत्मा सन्तुष्टि अनि आस्थाको आकृति मानिन्छ। तर पनि वन झाँक्रीको सजीव अस्तित्व कसैले देखेको छैन। यो त एउटा आकृति हो र प्रकृतिको पूजा गर्दा पैदा हुने आत्मज्ञान मात्रै हो। प्रकृतिका पुजारीहरू यसै भन्छन्। नेपाली समाजमा विकृतिका रूपमा लिइँदै आएको कुखुरे धामी प्रथामा भने पोख्त धामीहरू विश्वास गर्दैनन्। तिनै कुखुरे धामीले तान्त्रिक विद्याको आडमा वन झाँक्रीको हाडको हल्ला फिजाउने गरेको अनि ठग्ने गरेको पाइन्छ। पोख्त धामी झाँक्रीहरू यसै भन्छन्। सच्चा धामीहरू रोगको प्रकृति अनुसार मध्यरातमा मन्त्र जगाएर बिरामीको उपचार गर्छन्। गलाभरि थरी थरीका माला हुन्छ। जनावरका हड्डी, प्वाख तथा ढ्याङ्ग्रो अनि त्यस्तै प्रकृतिको पहिरन लगाएर उनीहरू उफ्रने गर्छन्। वन झाँक्रीको स्वरूप र आकृतिबारे सबै धामी झाँक्रीहरू अनभिज्ञ छन्। तथापि उनीहरूको आत्मज्ञानले बकेको हरेक शब्द तान्त्रिक र अर्थपूर्ण मानिन्छ यो उपचार पद्धतिमा। संसारमा धामी झाँक्रीको महिमा बढेर गएको छ, यसलाई स्वीकार्नै पर्छ। नेपालका सन्दर्भमा तान्त्रिक विद्यालाई रैथाने उपचार पद्धति पनि मानिन्छ, तर पनि यो उपचार पद्धतिले जर्मनीमा भने कानुनी मान्यता पाएको छ। तान्त्रिक विद्या र धामी झाँक्रीको रैथाने उपचार पद्धतिप्रति नेपालको सहरी इलाकामा त्यति विश्वास गरिँदैन, तर यिनीहरू ढ्याङ्ग्रो ठोकेर गम्भीर चोट बाहेक सबै रोग निको पार्ने शक्ति आफूहरूमा रहेको दावी गर्छन्। नेपालबाट झाँक्री विद्या सिकेर गएका विदेशीले यहाँ सिकेको झाँक्री विद्यालाई अहिले थुप्रै मुलुकमा वैज्ञानिक ढङ्गले विकास गरिरहेको झाँक्री सुरज राईको अनुभव छ।
यिनीहरू यहाँ आउनुको मेन तात्पर्य के हो भने यिनीहरू यो देशमा आएर धामी झाँक्री पद्धतिमा जुन एउटा ज्ञान छ, जो मान्छे निको पार्ने एउटा विधि छ हामीसँग, त्यो विधिलाई चाहिँ सिकेर, त्यसको तरिका सिकेर त्यसलाई एउटा मसिनमा हालेर, एउटा ल्यापटप भनौँ कम्प्युटरमा हालेर त्यो चिजलाई चाहिँ उनीहरूको एउटा सिस्टम छ, त्यो डायग्नोस्टिक मेथडहरू छ, हिलिङ मेथडहरू छ, त्यो चाहिँ एउटा मसिनमा हालेर त्यो मेसिनबाट चाहिँ मान्छेलाई ढ्याङ्ग्रो नबजाइकन ढ्याङ्ग्रो बजाउने जुन पद्धति छ त्यसलाई चाहिँ मेसिनमा हालेर त्यो मेसिनले चाहिँ काम गरेर मान्छेलाई निको पार्ने उनीहरूको एउटा तरिका उनीहरूले नयाँ एउटा इभल्भ गरेको छ। त्यो चिजलाई चाहिँ फुलफिल गर्न, त्यो डिमान्डलाई मिट गर्न चाहिँ उनीहरूले संसारभरिको नेपालमा मात्र होइन, यिनीहरू विभिन्न देशमा गएर धामी झाँक्री पद्धति सिकेर त्यसको डेटा चाहिँ यहाँ हालेर त्यो डेटाले काम गर्ने हो। जस्तो यहाँ देख्नुहुन्छ यो मसिन छ, यो चाहिँ हाम्रो झाँक्रीले नारी छामेको जस्तै भयो, हाम्रो झाँक्रीले नारी छाम्ने भनेको जस्तै हो र हाम्रो झाँक्रीले फुक्ने भनेको जस्तै हो, त्यो हो। र यसले नारी पनि छाम्ने हो र यसले औषधि पनि उपचार गर्ने हो। भनेपछि यो चाहिँ दिमाग हो, यो चाहिँ नारी हो, औषधि हो, यो सबै काम गर्ने चाहिँ चिज यसले हो।
जस्तो यो तपाईँले नारी छाम्ने भन्नुभयो नि होइन, जस्तो के त्यो के गरेर देखाउनुहोस् न।
नारी छाम्ने भनेको तपाईँले यहाँ दुईवटा चिज छ,
यो फलो गर्नु पर्छ।
दुईवटा चिज छ। यसबाट चाहिँ तपाईँको यहाँ औँला हालिन्छ, जस्तो अहिले यसलाई यो कागज गरेको छ, कागज ऱ्याप गर्नुको कारण चाहिँ त्यसमा अरू इफेक्ट नहोस्, त्यो कम्प्लिटली क्लिन हुन्छ। त्यसलाई डिसइन्फेक्ट गरेर अनि त्यो डिसइन्फेक्ट गरेर त्यसमा औँला हालिन्छ। जस्तो मेरो औँला त्यसमा हालियो, जस्तो भनौँ यसरी हालियो यसलाई, त्यो औँला हालिन्छ। त्यो औँला हालिसकेपछि यसले स्टडी गर्छ, यसले स्टडी गरेर यो इन्फर्मेसन यहाँ पठाउँछ कम्प्युटरमा। कम्प्युटरमा इन्फर्मेसन पठाएपछि कम्प्युटरले के भन्छ, तँलाई चाहिँ फलाना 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 रोग छ, तँलाई यो यो समस्या छ, तँलाई यसको लागि यो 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 गर्नुपर्छ भनेर कम्प्युटरले भन्छ। त्यसपछि के गर्छौँ हामी, यो चिजहरू छ, जस्तो यसमा चाहिँ अब यो चाहिँ उनीहरूले औषधि बनाइसकेको छ, यो एसेन्सहरू छ, अब लिक्विडहरू छ, यहाँ अरू ग्लोबुलीहरू हुन्छ। ग्लोबुली भनेको चिनीको गेडा जस्तो हुन्छ सानसानो, त्यो चिज चाहिँ यसमा हाल्छ र इन्फर्मेसन त्यसमा मिसिनमा यो औषधिमा जान्छ र यो उसले कुन औषधि बना भन्छ, यो रोगको लागि कुन औषधि झाँक्रीले फुक्छ, तर उसले चाहिँ के गर्छ भने त्यही फुक्ने विधिलाई नै उसले यहाँबाट मेसिनबाट उसले फिड गर्छ। यहाँ फिड गरेर यो रोगको लागि कुन औषधि बनाउनु पर्ने भन्दा त्यो इन्फर्मेसन चाहिँ त्यो औषधिमा हाल्छ। त्यो टेक्निक चाहिँ के हो भने कम्प्युटरले यसमा इन्फर्मेसन हालेर त्यो औषधि खाएपछि मान्छे निको हुन्छ र उनीहरूले निको पाइरहेको छ। त्यही चिज हो, यसको विधि चाहिँ त्यो हो। यसबाट चाहिँ नाडी छान्ने हो, यसबाट चाहिँ औषधि बनाउने हो। यो नाडी छान्ने भयो, यो फुक्ने भयो। हाम्रो हिसाबमा चाहिँ एउटा चाहिँ यसले चाहिँ स्टडी गर्छ मान्छेको बारेमा, यसले चाहिँ औषधि बनाउँछ।
यसको नाम के भन्नुभयो?
यो टेक्निक चाहिँ राडियोनिक भन्छ।
कार्योनिक।
विदेशीहरूले झारफुक गर्ने वैज्ञानिक पद्धति अनुसार मेसिन पनि बनाइसकेका छन्। अहिले यही मेसिनबाट नाडी हेरिन्छ अनि फुक्ने परम्परा पनि सुरु भएको छ। कतिपय झारफुक केन्द्रमा त राजधानीका ठूला ठूला अस्पतालमा भन्दा पनि बढी भिड अहिले देखिने गरेको छ। त्यसैले त विश्वका ठूलठूला विश्वविद्यालयले तान्त्रिक विद्यालाई अध्ययनको मान्यता पनि दिएका छन्। तर तान्त्रिक विद्या र उपचार पद्धतिमा विधि पुर्याउन सकेन भने तान्त्रिक विद्या र उपचार प्रणाली हानिकारक हुने पनि यिनीहरूको अनुभव छ। यो उपचार अनि मन्त्र उच्चारणमा विधि पुगेन भने बिरामी निको हुनुको सट्टा बौलाहा समेत हुन्छ। तर पनि धर्म संस्कृतिलाई बोझ नै सम्झिने विकसित मुलुकका नागरिकमा अहिले तान्त्रिक विद्याको महत्व र महिमाबारे अनुसन्धान गर्ने लहर चलेको छ। तथापि नेपालभित्र तान्त्रिक विद्यालाई ठगी खाने माध्यम मात्रै मानिने गरिन्छ र केही वास्तविक तान्त्रिक बाहेक धेरैले यसलाई ठगी खाने माध्यम जस्तै बनाएका पनि छन्।